के भन्न खोज्नु भयो?
तपाईँको जुद्ध बारुण यन्त्रमा पानी किन चाहिँ ट्याङ्की फुल भएन त्यो भन्ने मात्रै हो हाम्रो।
त्यसमा अब त्यो आश्वासन होइन क्या यो, भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के नगर भने छिटो छिटो गर्नु पर्यो।
पास फेलै थाहा भएन मलाई। प्रस्ताव गर्छु पनि सिद्धियो, प्रतिक्रिया पनि खास आउँदैन।
10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्।
सिंहदरबार जलेको छ, त्यो हामी जलेको टुलु टुलु हेरेर बसिराख्दाखेरि आजको यो बैठकबाट म के पनि प्रस्ताव गर्न चाहन्छु भने एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। सिंहदरबार जुन जलेर खरानी भएको छ त्यसको पुनर्निर्माणको जिम्मा यो सिङ्गो काठमाडौँ महानगरपालिकाले लिनुपर्छ र हामीलाई अलि मिडियाहरूले पनि हाम्रै छिमेकी महानगरपालिका नगरपालिकाहरूबाट दमकल आएर त्यसको व्यवस्थापन गरियो भनेर न्युज सुन्दा पढ्दा हामीलाई पनि दुःख लाग्छ।
ललितपुरलाई हामीले नै बोलाएको, ललितपुरले उल्टो फेसबुकमा हालेर ट्रोल गरेछ। यसरी सुनियोजित रूपमा कतै कतैबाट लागेको पनि पाइयो।
राजु पानीज्यूलाई सोध्नु होला तपाईँले, तपाईँकै अब चेन अफ कमान्डको चाहिँ हाकिम हुनुहुन्छ उहाँ, उहाँसँग जब भनिसकेपछि मात्र उहाँले चाहिँ दबाब दिइसकेपछि मात्र चाहिँ त्यो पम्प चाहिँ त्यहाँ पानीको चाहिँ लोड गर्ने चाहिँ पम्प चाहिँ बाहिर ल्याएको छ। अब यी कुराहरू तपाईँले बुझ्नुहुन्छ कि हुँदैन? एकपक्षीय रूपमा मात्र चाहिँ तपाईँले चाहिँ अब निस्किएको छ निस्किएको छ निस्किएको छ ठुलो कुरा होइन। तपाईँहरूकै अब चाहिँ बाट आवश्यक भयो भने मात्र अरू ठाउँमा बोलाउने भन्ने कुरा पनि भएको छन्, तर ललितपुरको दमकल बोलाउने काम तपाईँहरूले गरेको भन्दा पहिला हामीले गरेको थियो त्यहाँ।
23 गते जेनजी आन्दोलनको क्रममा आन्दोलन भइसकेपछि सुरुमा लगभग 1 बजेतिर हामीलाई फोन आएको थियो। शान्तिनगर गेट, वडा नम्बर 31 शान्तिनगर गेटमा एम्बुलेन्समा आगलागी भयो, नियन्त्रण गर्न आउनु पर्यो भन्दाखेरि हामीले इमिडिएट तुरुन्त पठाएर त्यो 23 गते हामीले त्यो एम्बुलेन्सलाई के अरे उद्धार गऱ्यौँ। उद्धार गरेर आगलागी नियन्त्रण गऱ्यौँ। त्यसपछि सँगै एकछिनपछि त्यही शान्तिनगरमा पोलमा आगलागी भयो, त्यो पनि नियन्त्रण गऱ्यौँ। त्यसको लगत्तै फेरि 2-3 बजेतिर सुन्धारामा मोटरसाइकलमा आगलागी भयो, त्यो पनि नियन्त्रण गऱ्यौँ। 23 गतेको घटना यो। त्यसपछि 3 बजेपछि कतै पनि जान सक्ने वातावरण बनेन। जता दमकल मुभ भयो, दमकल मुभ भएपछि त्यहाँबाट फर्काइदिने, ढुङ्गामुढा गर्ने गरेर हामीले नियन्त्रण गर्न सकेनौँ। 23 गतेको कुरा। अब म 24 गतेतिर जान चाहन्छु। 24 गते पनि लगभग परिस्थिति त्यस्तै थियो, भयावह थियो, जताततै आगलागी थियो। हामीलाई फोन आएका आइथिए, हामीले रेस्पोन्स गर्ने निकै प्रयास गरेको हो। प्रयासको बावजुद कतैबाट हामीले पहिलो दमकल हामीले बसन्तपुरबाट मुभ गर्दाखेरि त्यहाँ जनसेवा र हिमालयन ब्याङ्कमा आगलागी भइरहेको थियो। यहाँ लोकल ठाउँमा भएको आगलागी नियन्त्रण गर्न छोडेर तपाईँहरू सिंहदरबार जान पाउनुहुन्न भन्दाखेरि हामीलाई त्यहीँ रोकिएको थियो र त्यहीँ आगलागी नियन्त्रण गऱ्यौँ।